सेवा सेमुना आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ होङ्कु सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम योङछाम। साथमा छु म कृस्टी लिसरा र आज हाम्रो साथमा हुनुहुन्छ खोजी प्रतिभा सिजन 1 का टप 12, स्वर सङ्ग्राममा पनि टप 12 नै हुनुभएको र म्युजिक म्याराथनमा दोस्रो हुनुभएको र अस्ति भर्खरै कभर सङ कम्पिटिसन सुजन कोइराईको गीत थियो, जुन शब्द थियो, त्यसमा उहाँ प्रथम हुनुभएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु र उहाँ हुनुहुन्छ राजेन्द्र स्याङ्बो। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि खास गीतहरू प्र्याक्टिसहरू भइरहेछ अनि जुन साङ्गीतिक यात्रालाई अगाडि बढाउने क्रममा नै दौडानमा नै छु, त्यसरी नै दिनहरूलाई अगाडि बढाइरहेको छु, त्यस्तै छ।
भर्खरै तपाईँले सुजन कोइराईको शब्दको गीत थियो समर्थन तिम्रो सधैँ गरिरहेँ, जुन ओरिजिनल भोइस चाहिँ प्रमोद खरेलको थियो, त्यसमा कभर सङ गीत पनि रेकर्ड गर्नुभयो। कस्तो फिलिङ्स भइरहेछ, अनुभव बटुल्नु?
खास एकदमै खुसी लागिरहेछ। जुन कभर सङ विजेता एउटा च्यालेन्जिङ कुरा थियो मेरो लागि, प्रतिस्पर्धामा जानु अनि त्यसबाट एउटा विनर हुनु चाहिँ एउटा चुनौती थियो। अनि त्यस पछाडि म जुन प्र्याक्टिस मेहनतको साथ जुन गएको थिएँ त्यसको जस मैले आशा गरे अनुसार विनर बन्न सकेँ। र त्यस पश्चात फेरि जुन अब प्रमोद खरेलज्यूले गाउनुभएको गीत नै फेरि मैले पनि जुन कभर गर्ने मौका पाएँ अनि त्यो चाहिँ एकदमै मेरो लागि खुसीको कुरा, एउटा राम्रो त्यसलाई म अवसर एउटा मान्छु भनौँ न, एउटा मेरो लागि त्यो च्यालेन्ज पनि हो। उहाँ दाईले गाउनुभएको गीत हरेक फिलिङ्सहरू हरेक कुरा टेक्निकको कुराहरू हुन्छ अनि धेरै गाह्रो कुराहरू थियो अनि त्यो एउटा रेकर्ड सम्पन्न भयो, एकदम खुसी लागिरहेछ। अनि अरू सुन्ने मेरो जुन श्रोताहरू साथीभाइहरू सबैजनाले पनि राम्रो एउटा फिडब्याक चाहिँ मलाई दिइराख्नु भएको छ, एकदम खुसी लाग्यो।
यो साङ्गीतिक फिल्डमा चाहिँ तपाईँ कहिलेबाट लाग्नुभयो र कति वर्ष भयो तपाईँ यसरी गाउँदै आउनुभएको?
खास म स्कुल लेभल पढ्दादेखि नै जुन गाउँमा हुँदादेखि नै मैले गीत सङ्गीतलाई चाहिँ एउटा अगाडि यात्रालाई चाहिँ अगाडि बढाउने जुन कोसिस गरेको थिएँ। अनि त्यस पश्चात नै मैले गाउँदै गाउँदै जुन जिल्लामा भयो, स्कुलहरूमा भयो, अनि त्यसरी नै म गाउँदै गाउँदै आएँ र हरेक प्रतिस्पर्धाहरू हुन्थ्यो त्यति बेला पनि स्कुलबाट स्कुल अनि त्यसरी जाने, अनि एउटा जिल्ला स्तरीय प्रोग्रामहरू हुन्थ्यो अनि त्यसमा पनि गाउने अनि विनर, अनि त्यस्तै कुराहरूले चाहिँ प्रेरणा भएर चाहिँ अनि सुरु भयो। अनि आजको यस दिनसम्म चाहिँ म आइरहेको छु। तर पनि धेरै मेरो लागि बाँकी छ, स्टार्ट नै भन्छु अझै पनि। जुन दिन मैले स्टार्ट गरेको थिएँ तर त्योभन्दा अलिक केही समय बितेको छ, तर पनि स्टार्टिङ पोइन्ट एउटा लगभग 10 वर्ष जति, एक दशकको नै यात्रा म भन्न चाहन्छु, किनकि त्यसरी नै यो दिनहरू बितेको छ यस सङ्गीतको यात्रामा।
कति वर्ष जति भयो?
पाइलाहरू एउटा सफलताको शिखर चुम्नको लागि भनौँ अथवा एउटा सफल हुनको लागि एउटा आफूमा भएको प्रतिभालाई अगाडि बढाउनको लागि भनौँ न होइन, लगभग एक दशक चाहिँ हुन लाग्यो।
एक दशकसम्म तपाईँले साङ्गीतिक यात्रा पार गरिसक्नु भएको छ। एक दशकसम्म पार गर्दाखेरि तपाईँलाई के रहेछ सङ्गीत जस्तो लाग्छ?
सङ्गीत चाहिँ मलाई लाग्छ यो एकदमै कहिले पनि यसको यात्रा नटुङ्गिने एउटा हुन्छ नि, एउटा म यो सङ्गीतलाई चाहिँ म यति वर्षमा म टुङ्ग्याउँछु, यति वर्षमा म पर्फेक्ट हुन्छु एउटा भन्ने कुरा नै नहुने रहेछ। त्यसकारण सङ्गीत भनेको चाहिँ त्यो एउटा अहिले कहिले पनि नटुङ्गिने यात्रा रहेछ जस्तो लाग्छ। जुन यात्रामा हेर्दाखेरि चाहिँ कहिले टुङ्गिँदैन, एउटा सिकाइको रूपमा अगाडि बढिरहेको हुन्छौँ। जति एक दशक भन्ने कुरा गरेँ, यति बिचमा पनि त्यो यात्रा टुङ्गिएन कहिले पनि। सिकाइको क्रममा भनौँ अर्को वर्ष अर्को वर्ष महिना हरेक दिन हरेक दिन त्यो सिक्ने क्रम चाहिँ जारी हुने रहेछ होइन। त्यस कारणले गर्दाखेरि एकदमै खुसी लाग्छ, गाह्रो पनि छ, चुनौती पनि छ, अनि सङ्गीत चाहिँ कहिले नटुङ्गिने यात्रा रहेछ जस्तो लाग्छ मेरो।
अझै पनि सिक्दै हुनुहुन्छ सङ्गीत, के के गर्दै हुनुहुन्छ?
खास मैले अहिले कलेजमा पनि मेरो खास सब्जेक्ट म्युजिक नै हो, अनि त्यसमा पनि म अब जानुपर्छ, सिकाइ नै भन्नुपर्छ। ब्याच जुन क्लासहरू हुन्छ अनि बाहिरको क्लासहरू पनि मैले सिकि नै रहेको छु। केही ग्यापहरू त बिचमा भयो, तर पनि सङ्गीतलाई जहिले पनि सिकिरहेको हुन्छु। हरेक कोणबाट मैले त्यो ज्ञानहरू लिइरहेको हुन्छु, गुरुबाट, अग्रज दाईहरूबाट अनि सबै श्रोताहरूबाट चाहिँ मैले त्यो सिकिरहेको हुन्छु अनि सिक्दै पनि छु, यसरी नै अगाडि बढिरहेको छु।
खोजी प्रतिभा टप 12मा पुग्नुभयो तपाईँ, त्यति बेलासम्मको एउटा क्षण सुनाउनुहोस् न, कस्तो हुँदो रहेछ त्यहाँसम्म पुग्दाखेरि? भोटिङ राउन्डबाट आउट हुनुभयो, के कस्तो थियो त्यहाँको माहौल, त्यो विषय अलिकति भनिदिनुहोस् न।
त्यो अवस्थामा म जुन गाउँबाट काठमाडौँ छिरिसकेको थिएँ है, अनि एउटा स्ट्रगल पोइन्ट थियो, केही दिनहरू बितिसकेको थियो अनि सङ्गीतको माहौलहरू केही हदसम्म मैले बुझिराखेको थिएँ, बुझिरहेको थिएँ। अनि जुन अवसरहरू पाएँ होइन, अब कसरी अगाडि बढ्ने, के गर्ने, अलिकति भएको कुराहरूलाई कसरी यसो कम्पिटिसनतिर भिड्न पाए पनि हुन्थ्यो भन्ने कुराहरू हुन्थ्यो, मनमा हुन्थ्यो। अनि त्यस अवस्थामा गएँ म पनि होइन। अनि जुन क्रममा म सिकाइमा थिएँ, जुन त्यो बेला त अलिकति भनौँ न अलिकति ज्ञान गुणका कुरामा अलिकति कमी नै थिएँ भनौँ न, तर पनि गएँ, एकदमै राम्रो लाग्यो जुन अडिसनहरू भयो है। त्यो अवस्थामा चाहिँ अब अडिसन कट्ला नकट्ला भन्ने एकदम ठुलो पिर, अब त्यो देशव्यापी रूप एउटा प्रोग्राम हो, त्यो पनि काठमाडौँमा हुने, अब मभन्दा अगाडि आउने कलाकारहरू स्ट्रगल गर्नेहरू त झन् कति थिए है पहिलादेखिको। अनि त्यो हुँदाखेरि चुनौती च्यालेन्ज थियो, तर पनि सुरुमा त्यो एपिसोड जुन सेलेक्ट भएँ एकदमै खुसी लाग्यो। अनि त्यस पछाडि चाहिँ त्यो यात्राहरू हुँदै हुँदै जुन भोटिङ राउन्डसम्म आएँ अनि एकदमै खुसी लागेको कुरा, एकदमै उपलब्धि एउटा जुन म केही गर्छु भन्ने अवस्थामा चाहिँ एउटा त्यो सफलताको एउटा जुन एउटा हुन्छ नि पाटो, एउटा उत्साह प्रेरणाको एउटा जुन राम्रो एउटा भएको थियो भनौँ न मेरो लागि। अनि खुसी लागेको थियो, सबैसँग भेटघाट भयो, चिनजान भयो। आदरणीय जुन गुरुज्यू सङ्गीतकार सुरेश अधिकारी, राजेशपाल राई अनि उहाँहरू हुनुहुन्थ्यो। अनि मेरो लागि त उहाँहरू त कस्तो हुनुहुन्थ्यो होला, एक समय गाउँमै बसेर उहाँहरूको गीत सुन्ने अनि उहाँहरूको गीतलाई कपी गर्ने, गाउनलाई कोसिस गर्ने, प्रोग्रामतिर गाउने, तर कस्तो हुन्छ होला एउटा त्यो हुन्थ्यो मनमा होइन। तर त्यति बेला जाँदाखेरि चाहिँ उहाँहरूसँगै जजमेन्ट उहाँहरूले गर्नुभयो अनि त्यसरी सबै कुराहरू चाहिँ पाएँ, खुसी भेटघाट भयो, सबै कुराहरू चाहिँ बुझ्न पाएँ अनि एकदमै खुसी लागेको थियो। एउटा नबिर्सिने एउटा क्षण भनौँ, सफलता भनौँ मेरो लागि चाहिँ।
टप 12मा पुगेर फर्केर आउँदा चाहिँ कस्तो हुँदो रहेछ? दुःख लाग्दो रहेछ कि अथवा मेरो भोइसै नराम्रो भएर मैले भोट पाइनँ त हो नि जस्तो के कस्तो फिल हुँदो रहेछ?
होइन, त्यो एक किसिमले खिन्नता सबैलाई हुन्छ, किनभने एउटा फर्स्ट विनर हुन पाए त कति राम्रो हुन्थ्यो भन्ने सपना त सबैले सजाएको हुन्छ, तर पनि कारणवश चाहिँ अब त्यसरी जानुपर्ने बाध्यता हुन्छ, केही न केही अब भोटिङहरू नपुगेको हरेक कुराहरू। अब त्यसमा पनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले चाहिँ खास अब खोजी प्रतिभामा आएँ, मेरो कलाले मेरो गलाले भ्याएसम्म र मैले जाने अनुसारसम्म मैले गाएँ होइन। अनि मैले जुन मेरो एउटा भोकल चाहिँ रहेछ, एउटा प्रमाणित पनि मैले गरेँ त्यो दिन। अब चाहिँ अबको दिनमा चाहिँ मैले गर्नुपर्छ, मैले मेरो भोकल जे होस् रहेछ, कसैलाई मैले गाएँ भने सुनाएँ भने कसैलाई एउटा छुने एउटा प्रतिभा चाहिँ रहेछ भन्ने मलाई पनि फिल भयो, प्रमाणित भयो होइन, कि कतै म रहरमै पो कुदिरहेको छु कि भन्ने एउटा पनि हुन्थ्यो। अनि तर एकदमै खुसी लाग्यो।
बजारमा निकै चर्चा छ तपाईँको गीत जसले मेरो मन दुखाएर गयो, एक लाइन सुनौँ न त्यो गीत।
हुन्छ, यो गीत चाहिँ प्रवीण राईले लेख्नुभएको छ अनि त्यसको लागि सङ्गीतबद्ध चाहिँ सुभाष सजन राईले गर्नुभएको छ। अनि त्यो गीत जुन एकदम राम्रो मलाई अवसर मिल्यो, त्यो पनि एउटा मेरो लागि एउटा जुन मेलिना राईज्यूले के अरे फिमेल उसमा गर्नुभएको रहेछ, अनि मेलमा चाहिँ मलाई मौका दिनुभयो। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई पनि, अनि मलाई मन छुने गीत पनि हो। हुन्छ, तपाईँहरूलाई म एक लाइन सुनाउँछु है त। जसले मेरो मन दुखाएर गयो, जसले मेरो मन दुखाएर गयो, गयो गयो, जसले मेरो मन दुखाएर गयो, आज फेरि उनकै यादले सतायो, आज फेरि उनकै यादले सतायो।
पल पल आँखाले देखौँ भन्छ, यो मनले उसैलाई भेटौँ भन्छ। हुन्छ, धन्यवाद।
मिठो गीत गाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नेपालमा यसरी गीत गाएर मात्रै बाँच्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने अहिले सङ्गीत त्यही माहौलमा यो नेपालको कन्टेक्समा सकिँदैन भन्ने पनि मिल्दैन। हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, सबैले त्यो जुन सङ्गीतलाई बुझेर उहाँहरूले मिहिनेत गरेर त्यसबाट जीवनयापन अनि एउटा राम्रो व्यावसायिक हिसाबले पनि बढ्नु भएको छ होइन। तर त्यसको बावजुद पनि अब केही एउटा चुनौती पनि छ, गाह्रो पनि छ। कतिपय व्यक्तिहरूले मलाई यसलाई व्यवसाय एउटा यसबाट नै म बाँच्छु भन्दा पनि बाँच्न नसकिरहेको अवस्थाहरू पनि छ। अनि त्यो हुँदाखेरि जसले मिहिनेत राम्रो गर्छ, अलिकति अब एउटा गाउने गायक भनौँ, एउटा कम्पोजर भनौँ, एउटा एरेन्जर भनौँ होइन, एउटा लेखक, एउटा राइटर भनौँ, शब्द लेख्ने, उहाँहरू एउटा गीत क्लिक हुन पायो भने चाहिँ उहाँहरूलाई एउटा बाँच्ने माध्यम चाहिँ एउटा राम्रो हुन्छ, केही दिन केही सहज हुन्छ भनौँ न। अनि
तपाईँ खोजी प्रतिभा, स्वर सङ्ग्राम र म्युजिक म्याराथनमा जानुभयो, ती तिनैवटा प्रतिस्पर्धामा तपाईँ जानुभएको थियो, कस्तो हुँदो रहेछ त्यो? मतलब त्यहाँको माहौलहरू कस्तो हुँदो रहेछ, त्यहाँनिर खोजी प्रतिभाको सिस्टम कस्तो र म्याराथनको कस्तो अनि यता स्वर सङ्ग्रामको कस्तो हुँदो रहेछ?
अलिकति एउटा सबै कम्पिटिसन हो, एउटै उसमा जुन समेटिन्छ कम्पिटिसन हो। अनि त्यसमा पनि एउटा सिङ्गिङ कम्पिटिसन, त्यो पनि कम्पिटिसन हो। तर एउटा गर्ने उनीहरूको आयोजक, एउटा व्यवस्थापन अनि उहाँहरूको त्यो कुरा चाहिँ अलिकति फरक हो। अब जस्तै स्वर सङ्ग्रामहरू भयो, खोजी प्रतिभा भयो होइन, यो म्युजिक म्याराथन कुराहरू थियो। तर यो फरक फरक हिसाबले उहाँहरूले फरक फरक आइडिया, फरक फरक एउटा योजना, एउटा फरक फरक उद्देश्यले चलाउनु भएको कार्यक्रम हो होइन। त्यसमा अब फरक चाहिँ त्यही पाएँ। अब अलिकति व्यवस्थापनको कुराहरू अब उहाँहरूको चाहिँ खास उद्देश्य यही हो, एउटा कलाकार, एउटा राम्रो प्रतिभालाई ल्याउने कुरा हो। तर फोकस चाहिँ अब त्यसरी नै उहाँहरूले गर्नुभयो भनौँ न। अनि अनुभव त्यो त्यसमा डिफ्रेन्ट त खासै केही पनि लागेन।
त्योभित्र सुविधाहरू कस्तो हुँदो रहेछ, जस्तो कि त्यहाँ आउने प्रतियोगीहरूलाई चाहिँ खाना बस्नदेखि लिएर अरू अरू सुविधाहरू थियो कि सबै कुरा आफैले गर्नु?
यो चाहिँ अलिकति उहाँहरूले गर्नुभएको थियो, त्यो अवस्था हेरेर थियो। जस्तै अब भ्यालीभन्दा बाहिर, काठमाडौँभन्दा बाहिरको प्रतिस्पर्धी आएको छ, उहाँहरू टप 10 अवस्था भोटिङ राउन्डमा पुगेपछि चाहिँ अब उहाँहरूलाई व्यवस्थाहरू थियो, उहाँहरूले गर्नुभएको थियो अनि राम्रै थियो। उहाँहरूले जे होस् राम्रै गर्नु खोज्नु भएको थियो, राम्रै गर्नुभयो, राम्रै ल्याउनु भयो, राम्रै कलाकारहरू छान्नुभयो, खासमा एकदमै राम्रो गर्नुभयो। अनि म्युजिक म्याराथन भन्ने जुन हजुरले भन्नुभयो, जुन म त्यसमा सेकेन्ड भएको थिएँ, त्यो चाहिँ एउटा यो गोर्खा एफएमबाट चाहिँ प्रसारित हुन्थ्यो। अनि गाह्रो हुन्थ्यो यसरी नै लाइभ गाउनुपर्ने, अनि जजहरू बस्नुहुन्थ्यो। त्यहाँ पनि एकदमै अनौठो, एकदमै राम्रो एउटा कार्यक्रम लाग्छ अहिले सम्झिँदाखेरि, किनकि सबै जजहरू चाहिँ जुन खोजी प्रतिभा, जुन स्वर सङ्ग्राममा चाहिँ एउटै जजहरू उहाँहरू हुनुहुन्थ्यो होइन, तर त्यहाँ चाहिँ जे होस् एक वर्षभरिमा सबै जुन वरिष्ठ अग्रजहरू हुनुहुन्छ उहाँहरू सबैलाई ल्याउनु भएको थियो। अनि उहाँहरूद्वारा चाहिँ कमेन्ट त्यो सुन्न पाउँदा चाहिँ साह्रै खुसी लागेको थियो। खासमा सानो एउटा अलिकति प्रोग्राम भए पनि, टेलिभिजनबाट नआएको प्रोग्राम भए तापनि एकदमै राम्रो लागेको थियो। त्यति बेला चाहिँ सबै त्यो अग्रजहरू जजहरूको चाहिँ जुन सबैको कमेन्ट सुन्न पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो। राम्रो राम्रो छ गरेर सबै त्यो कुराहरू चाहिँ सुन्न पाउँदा साह्रै खुसी लागेको थियो।
बजारमा अर्को पनि हल्ला सुनेको थिएँ मैले, राजेन्द्र स्याङ्बोले चाहिँ स्वरूप राज आचार्यको फुलको डाली काटेर भन्ने गीत गाउँदा शुभचिन्तकहरू रुएको थियो अरे, यो सत्य के थियो भनेको र गीत पनि गाइदिनुहोस् न एक लाइन।
खास मैले कलेजमा त्यो गीत प्रोग्राम हुने बेलामा मैले गाएको थिएँ। त्यति बेला मैले भनौँ सुरुवात नै थियो अनि एउटा ट्र्याकमा गाउने सिस्टम हुन्छ नि, अग्रजहरूको आफ्नो गीतहरू रेकर्ड भएको अवस्था थिएन त्यति बेला। अनि त्यति बेला गाएको थिएँ, के साथीहरूलाई छोएको थियो धेरै, अझै पनि उहाँहरू कन्ट्याक्टमा हुनुहुन्छ। एउटा प्रभावित, एउटा फ्यान, एउटा भनौँ न एउटा प्रेरणा दिने व्यक्ति मेरो लागि उहाँहरू हुनुहुन्छ। अनि उहाँहरू जे होस् केही हदसम्म भावुक त भएको नै थियो भनौँ न। हुन्छ, तपाईँहरूलाई यो गीत एक लाइन फेरि म सुनाउन चाहन्छु।
फुलको डाली काटेर मुटु साटेर माया जालमा पारी मलाई गयो ढाँटेर, माया जालमा पारी मलाई गयो ढाँटेर। पापी रहेछ तिम्रो मन राख्यौ आशैमा, परेमा त पासैमा ए जन्माया हो, परेमा त पासैमा ए जन्माया। हुन्छ, धन्यवाद।
यति सुमधुर छन् तपाईँको आवाज, निकै ह्यान्डसम पनि हुनुहुन्छ। शुभचिन्तकले कतिको दुःख दिन्छ तपाईँलाई?
त्यस्तो ह्यान्डसम त नभन्नु होइन, खासै त्यस्तो लाग्दैन। तर पनि अब प्रत्येक व्यक्तिको हेराइमा भर पर्छ होइन, कसैलाई ह्यान्डसम लाग्छ, कसैलाई नराम्रो लाग्छ। तर पनि त्यस्तो साह्रै दुःख त पाएको छैन, दिएको पनि छैन। तर पनि कहिलेकाहीँ अब यताउता
प्रेम प्रस्ताव कतिको आउँछन्?
प्रेम प्रस्तावहरू चाहिँ खास अब थोर बहुत आएको थियो भनौँ न, नढाँटी भन्नुपर्दा आएको थियो। तर पनि कतिपय अवस्थामा अब सबैलाई यस भन्ने कुरा पनि अब गाह्रो कुरा हो त्यो होइन। अलिअलि आएको थिएँ, अब कति साथीहरूलाई अब दुःख पनि लाग्यो होला। अब त्यो हुन्छ नि एउटा नो भन्ने कुराहरू अब एउटा पोसिबल सम्भव पनि हुँदैन।
सबैलाई यस भन्नु।
हजुर, अब फेरि त्यो पिरियडमा एउटा स्ट्रगल गर्ने बेलामा चाहिँ अब है सबैलाई यस यस भन्दै अब हिँड्यो भने त साङ्गीतिक करियरमा अलिकति ऊ हुने, एउटा ह्याम्पर हुने कुराहरू हुन्थ्यो। त्यो हुँदाखेरि अलिक सजग पनि भएँ। खासै अब त्यो आवश्यकता पनि थिएन जस्तो लाग्यो त्यो अवस्थामा। एज अ फ्रेन्ड हुनुपर्छ भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। धेरै मित्रहरू हुनुहुन्थ्यो, लगभग सङ्ख्यात्मक भन्नुपर्दा थियो भनौँ न, 8-9 जना त्यस्तै अवस्थामा थियो। तर अरू मन पराउनेहरू सबैजना साथीभाइहरू एक किसिमले हुन्छन्, किनभने अब गीतहरू गाउँदा साथीहरू हुने, नजिक हुने त्यस्तो हुन्थ्यो।
स्ट्रगलको कुरा गर्दा तपाईँ इलाम कि पाँचथरमा जन्मिनु भयो, पाँचथरदेखि राजधानीसम्म आएर स्ट्रगल गर्दाको क्षण सम्झिनुहोस् न, कसरी राजेन्द्र स्याङ्बो भनेर चिनाउन सफल हुनुभयो?
एकदमै यो चाहिँ गाह्रो कुरा हो, हजुरले ठिक सोध्नुभयो। एउटा म भनौँ जो अहिले जुन कलाकार हुनुहुन्छ सबैले स्ट्रगल गर्नुभएको छ, कुनै अब यहीँ काठमाडौँको हुनुहुन्छ, कति स्टारहरू अब बाहिरबाट आउनु भएको छ। अनि म पनि त्यही हिसाबमा त्यही सिको त्यही एउटा वेले पक्रिन आउँदाखेरि चाहिँ मलाई पनि धेरै गाह्रो भयो। अब पाँचथरबाट एउटा पल्लो छेउ, एउटा सुदूरपूर्व नै भनौँ, पल्लो छेउ है, एकदमै टाढो अनि एकदमै गाह्रो अनि धेरै गाह्रो। अनि जुन एसएलसी पास गरेँ अनि त्यस पछाडि चाहिँ अब सङ्गीतलाई केही गर्न पर्छ, म गाउँमा बसेर हुँदैन, यहाँ मात्रै गाएर ट्र्याकमा गाएर हुँदैन, अलिक ठाउँमा पुग्नुपर्छ, फिल्डमा जानुपर्छ भन्ने एउटा हुँदाखेरि अनि काठमाडौँमा धेरै स्ट्रगल दुःखहरू भोग्नु पर्यो। त्यस्तै अब आर्थिक कुराहरूको कति गाह्रो हुन्छ यो सबैलाई थाहा भएको कुरा हो। अनि जिउनलाई एउटा गाह्रो हुन्छ, एउटा टिक्नलाई गाह्रो हुन्छ। त्यो जुन अब खाने बस्नेदेखि लिएर सबै पढ्नेदेखि लिएर होइन सबै कुराहरू गाह्रो हुन्छ। अब सबै कुरा मिलाएर जाँदाखेरि धेरै गाह्रो भयो मलाई पनि। एकातिर सङ्गीत यात्रालाई फोकस गरिरहेको छ, अर्कोतिर पढाइ, अर्कोतिर अब आर्थिक कुराहरू, अब सबै कुराहरू मिलाउँदा धेरै गाह्रो नै भयो भनौँ न। आज हुन त मैले खासै त्यस्तो केही नै गरेको छैन, तर पनि त्यो आजको यो दिनसम्ममा आइपुग्दाखेरि, यो स्ट्रगलमा आइपुग्दाखेरि चाहिँ धेरै नै दुःख मैले त्यसरी गर्नु परेको छ, गरेको छु। अनि तर त्यो दुःखले गर्दा नै अलिकति आज अलिकति एउटा हाँसो, एउटा खुसी, केही किरणहरू चाहिँ उदाएको छ भनौँ न, त्यो महसुस गर्छु म।
अब त्यो हामी कभर सङ कम्पिटिसनको विषयमा कुराकानी गरौँ। कभर सङ कम्पिटिसन तपाईँले 86जना प्रतिस्पर्धीलाई पछारेर आफू प्रथम हुनुभएको थियो अस्ति भर्खरै हो, कस्तो लाग्दो रहेछ?
कति गाह्रो थियो यो। अस्ति अरू प्रतिस्पर्धा जुन कुराहरू थियो, रियालिटी सोहरू, त्यसमा चाहिँ अब हरेक कलाकारहरूले, गायक गायिकाहरूले चाहिँ अब विभिन्न गायक गायिका आफ्नो गीतहरू चुज गरेर आउनु, एउटा आफूलाई सुट हुने, एउटा आफूलाई इन्ट्रेस्ट हुने सक्ने गीतहरू चाहिँ ल्याएर आउने एउटा अवसर चान्स हुन्थ्यो, प्र्याक्टिस गर्ने हुन्थ्यो। तर यो कभर सङ कम्पिटिसन चाहिँ यस्तो भयो कि यस्तो रहेछ, मैले त्यो त्यति बेलाको अवस्थामा पनि फिल गरेँ जुन गीतहरू प्र्याक्टिस गरिरहेको थियो। अब 87 है, 87 जनाले एउटै गीत गाउनुपर्ने, अब त्यो एउटै 86, हजुर 86ले एउटै गीत गाउनुपर्ने, अब त्यो कति एउटा च्यालेन्जिङ थियो मेरो लागि चाहिँ। अब कसरी चाहिँ मैले यो गीतलाई चाहिँ कसरी न्याय गर्ने, अथवा गीत गाउनु सबैले हुबहु गाउँछन् नै होइन, जब सबै सक्ने नै छन्, सबैले सक्छन् गीत गाउनु, तर मैले कुन तरिकाले, कुन आइडिया, कुन टेक्निक, कुन कुरा यो गीतलाई कसरी मैले निभाउनुपर्छ र कसरी प्रतिस्पर्धालाई उछिन्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै च्यालेन्जिङ थियो। अनि मैले गीतहरू प्र्याक्टिस गर्ने, गीतहरू सुने खासमा, अनि ट्र्याकहरूमा अनि सुनिसकेपछि जुन माइन्डमा सेट भयो, अनि सेट भएपछि अलिकति मलाई लाग्थ्यो, सबै अनुभव पनि थियो। कतिपय अब गाउनेहरूले के गर्छन् भने ठिक्क आर्टिस्टले जति गरेको छ त्यति मात्रै कभर उहाँहरूले गर्नु भएको छ। त्यो कुराहरू प्रायः गरेर नेपालमा सबै कुरामा त्यो एउटा ऊ नै छ। तर मलाई लाग्थ्यो यो गीतलाई ठिक्क मात्रै होइन, तर आफ्नोपन अलिकति आफ्नो टेक्निकहरू चाहिँ कसरी दिँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले अपनाएँ खासमा। अनि जुन कुराहरूलाई अपनाएँ अनि जुन टेक्निकहरू अनि आफ्नोपन चाहिँ म कसरी दिन सक्छु त, प्रमोद खरेलज्यूले जुन ओरिजिनल सङमा उहाँले गाउनु भएको छ, तर उहाँको भन्दा अलिकति उहाँलाई अन्याय गरेर त होइन, तर आफ्नोपन चाहिँ प्रतिस्पर्धीलाई चाहिँ कसरी म जित्न सक्छु, कसरी उछिन्न सक्छु अथवा कसरी आफू अगाडि आउन सक्छु भन्ने चाहिँ मैले त्यो केन्द्रमा राखेको थिएँ। अनि त्यसरी मैले गीतहरू प्र्याक्टिस गरेँ, त्यो टेक्निकहरू, हरकतहरू, त्यो हरेक कुराहरू हुन्छ, त्यो कलरिङको कुराहरू हुन्छ त्यो गीतभित्र, त्यो कुराहरू चाहिँ मैले ठिक ठिक ठाउँमा राखेको थिएँ। नभए त्यो कुराहरूले नै आज म एउटा विनर चाहिँ बन्न सकेँ। अनि एकदमै खुसी लाग्छ, एकदम च्यालेन्जिङ थियो यो चाहिँ, एकदमै त्यो गाह्रो कुरा, कसैले म जितिहाल्छु अथवा म यो भनिहाल्ने भन्ने कुरा त्यो थिएन, एकदम गाह्रो थियो।
देशमा अहिले यो कभर सङ कम्पिटिसनको एउटा माहौलै छ। सुजन कोइराईले पनि आफ्नो गीतको कभर सङ कम्पिटिसन गर्नुभयो, के लाग्छ सुजन कोइराईले राम्रो गर्नुभयो या ठिकै गर्नुभयो, कस्तो के गर्नुभयो?
म चाहिँ के भन्छु भने उहाँहरूले जुन एउटा अभियान चलाउनु भयो, यो कुराहरूलाई उहाँहरूले दिमागमा मनमुटुमा राखेर एउटा बाहिर ल्याउनु भयो, उहाँहरूले आयोजना गर्नुभयो, यो चाहिँ एकदमै राम्रो गर्नुभयो, उहाँहरूले अत्यन्तै राम्रो गर्नुभयो, एकदमै होइन अत्यन्तै राम्रो गर्नुभयो। किनभने बजारमा अब कति गरिराखेको हुन्छन्, तर उहाँहरूले चाहिँ यति राम्रो, यति म्याच्योर्ड, यति राम्रो तरिकाले परिमार्जित गरेर गर्नुभयो। अनि त्यो कुराहरू चाहिँ एकदमै राम्रो। अनि उहाँहरूको एउटा उद्देश्य थियो ओझेलमा परेका अलिकति अवसर नपाएका कलाकारहरू, अलिकति पछाडि हरेक आफ्नो ट्यालेन्ट प्रतिभा हुँदाहुँदै पनि हरेक कारणले चाहिँ अब पछाडि परेका सिङ्गरहरूलाई चाहिँ एउटा प्लेटफर्म, एउटा उनीहरूको बाटोलाई चाहिँ अलिकति निरन्तरता दिने र उहाँहरूले खोज्ने चाहिँ उहाँहरूले त्यो अभियान गर्नुभयो र एकदमै खुसी लागेको छ। अनि उहाँहरूले चाहिँ त्यो अत्यन्तै राम्रो गर्नुभयो खासमा, किनभने त्यो आवश्यक थियो, किनकि त्यो एउटा उहाँहरूले चाहिँ एउटा कलाकार होइन, म मात्रै होइन, आज म विनर भएको छु तर म मात्रै होइन, उहाँहरूले अरूलाई पनि जन्माउनु भयो, त्यो एउटा प्रेरणा दिनुभयो, एउटा त्यो उसमा ल्याउनु भयो। अनि उहाँले आज खास भन्नुपर्दाखेरि सुजन कोही राईज्यूले अनि उहाँको आयोजक कमिटी जजहरूले सबैले आज विनर म बन्न पाएको छु। अनि उहाँहरूले जुन निर्णय पनि गर्नुभयो, अब उहाँहरूले एकदम राम्रो गर्नुभयो आज। अनि धेरै खुसी लागेको छ खासमा, किनकि यो प्रोग्रामले गर्दा चाहिँ मलाई धेरै एउटा साङ्गीतिक यात्रामा थकानमा बसेको मान्छेलाई, एउटा पीडामा बसेको मान्छेलाई, एउटा ओझेलमा परेको प्रतिभालाई चाहिँ एकदमै ठुलो उत्साह, एउटा प्रेरणा, एउटा हौसला अनि एउटा बाटो चाहिँ उहाँले मलाई तय गरिदिनु भएको छ। अनि एकदमै खुसी लागेको छ यो प्रोग्रामले चाहिँ, किनकि रियालिटी सोहरू म गएँ, तर त्यसले मलाई कुनै हदसम्म असर पुर्याएन। एउटा राजेन्द्र स्याङ्बु भनेर अलिक चिनाउन पनि अलिकति मुस्किलै भयो, केही दिनसम्म टेलिभिजनमा त आयो, केही हदसम्म त्यो सीमित रह्यो। तर आज उहाँले गर्नुभएको समर्थन कभर कम्पिटिसन अभियानले चाहिँ मलाई आजको दिनसम्म राजेन्द्र स्याङ्बु भनेर चाहिँ मेरो आफन्त, अरू नयाँ साथीभाइहरू, एउटा सबै मानिसहरूले चाहिँ मलाई चिने अनि मैले पनि चिन्न पाएँ, उहाँहरूको माया प्रेम पाएँ। अनि केही गीतहरू फेरि यसरी यो अभियानले यो विनर बनिसकेपछि अरू गीतहरू पनि मैले पाउने क्रमहरू छ अनि खुसी लाग्छ। त्यो यो चाहिँ उहाँहरूको यो अभियानले नै एउटा स्टार उहाँहरूले जन्माउनु भएको छ अनि म जन्मेको छु, उहाँहरूले मलाई जे होस् एउटा धरतीमा एउटा दुधे बालक जस्तै एउटा उहाँले जन्म दिनुभएको छ। अब त्यो चाहिँ मलाई पनि एउटा चुनौती छ, कसरी हिँड्ने कसरी हुर्किने होइन, त्यो एउटा चुनौती छ। तर पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, एकदमै धेरै धन्यवाद, आभारी छु उहाँहरूमा।
यति भनिरहँदा समर्थन सुनिएन भने युङछाम प्रोग्राम नै खल्लो हुन्छ होला, दुई लाइन सुनाउन त्यो पनि।
हुन्छ, म तपाईँहरूलाई यो समर्थन तिम्रो भन्ने गीत चाहिँ सुनाउन चाहन्छु। अनि यो गीतलाई सुजन कोही राईज्यूले अत्यन्तै मार्मिक तरिकाले लेख्नुभएको छ। अनि जुन शब्दलाई चाहिँ बुझेर अनि त्यो शब्दको मुटुलाई जुन बुझेर चाहिँ हाम्रो अनिल कोही सरले एकदमै राम्रो गर्नुभएको छ। अनि त्यो गीत चाहिँ मलाई चित्त बुझ्छ, आम दर्शक श्रोताहरूले रुचाइसक्नु भएको छ। अनि त्यो गीत चाहिँ म तपाईँहरूलाई दुई लाइन सुनाउन चाहन्छु। समर्थन तिम्रो सधैँ गरिरहे, बदलिन्छौ कि कतै भनिरहे, आखिर आज बदलिएरै गयौ, बिना अर्थ तिमी आज किन टाढा भयो, बिना अर्थ तिमी आज किन टाढा भयो, समर्थन तिम्रो सधैँ गरिरहे। Thank you.
तपाईँ जस्तै यसरी गाउँछु भनेर आउने पछिल्लो पुस्तालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सङ्गीत यात्रा चाहिँ मेरो अनुभवमा चुनौतीपूर्ण छ, गाह्रो छ। मैले पनि त्यो यात्राहरूमा धेरै अलमलको कुराहरू पनि भयो, धेरै गाह्रो चुनौतीको बावजुदले गर्दा पनि एक दशक मलाई कटेको जस्तो पनि लाग्दैन। यो भित्र धेरै चुनौतीहरू, हरेक कुराहरू, बाधाको कुराहरू, अप्ठ्यारोको कुराहरू, अघि बढ्ने मान्छेलाई त्यो अल्झाउने कुराहरू धेरै आउँछ। तर पनि म के भन्छु भने तपाईँहरू जति बाधा आउँछ तपाईँहरूलाई, तर त्यसलाई एउटा प्रेरणा, एउटा साहस लिएर अझ आँटिलो जोसिलो भएर आउनुहोस्, अझ सिक्नुहोस्। सबै कम्पिटिसनको जमाना छ अहिले, सबैले अब सिकेर आफ्नो प्रदर्शनहरू गर्छ। अब क्लासिकल म्युजिकहरू भयो, आफ्नो स्वर बनाउने अभियानलाई एकदमै राम्रो बलियो बनाएर आउनुहोस्। तपाईँहरूको भविष्य एकदमै सुनिश्चित छ, एकदमै स्पष्ट छ अनि सक्नुहुन्छ त्यो। तर कुनै पनि रेला अलिकति ठट्टा हल्का रूपमा लिनुभयो भने चाहिँ अलिकति गाह्रो छ, किनकि यो अभियान नै एकदमै एकदमै त्यो नटुङ्गिने मैले यात्रा भनिसकेँ, एउटा त्यो नटुङ्गिने यात्रालाई चाहिँ पारदर्शी हिसाबमा लाने भने हामीले पनि, तपाईँहरूले पनि जो आउँदै हुनुहुन्छ तपाईँहरूले पनि त्यो नटुङ्गिने यात्रा चाहिँ अगाडि बढाइराख्नुपर्छ भन्ने सुझाव चाहिँ दिन चाहन्छु।
तपाईँको अब आउने योजनाहरू के छन्?
अब आउने योजनाहरू चाहिँ मेरो खास यो जुन म विनर भइसकेँ अनि त्यस पछाडि गीतहरू अब पाउँदैछु, एक दुईवटा दुई चारवटा हुँदै थपिँदैछ। अनि खास मेरो एल्बम ठ्याक्कै एउटा एल्बम चाहिँ भएको थिएन, जुन गीतहरू दुई चार रेकर्ड हुँदै त्यत्तिकै बसिरहेको थियो। अनि त्यो गीतहरू सँगसँगै अब नयाँ गीतहरू जुन हुँदैछ अनि एउटा एल्बम चाहिँ म दर्शकहरू श्रोताहरूको माझ ल्याउन चाहन्छु, किनभने धेरै लामो समय पनि भइसक्यो अनि एउटा आइडेन्टिटी पनि मलाई चाहिएको छ। अनि त्यो
कहिलेसम्म ल्याइसक्नुहुन्छ त्यो एल्बम बजारमा?
म खास भन्नुपर्दा ठ्याक्कै यो वर्षसम्ममा चाहिँ म जसरी 74मा चाहिँ म जसरी रिलिज गरेर श्रोताहरूको अगाडि, दर्शकहरूको अगाडि म ल्याउँछु। अनि यो चाहिँ मेरो एउटा पहिलो योजना छ।
अन्त्यमा तपाईँको दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू श्रोता दर्शकहरूलाई चाहिँ मेरो नमस्कार अनि एकदमै अभिवादन छ, किनकि आज म एक दशक तपाईँहरूले सुन्दै हुनुहुन्छ, एक दशक भइसकेँ, तर पनि मैले आजसम्म एउटा स्ट्रगलकै पोइन्टमा छु। अनि आज म चाहिँ के भन्न चाहन्छु भने मेरो हृदयको कुरा चाहिँ के भन्नु भने आज मैले स्टल गर्दैछु, आज म चिन्नको लागि मेरो प्रतिभालाई अगाडि ल्याउनको लागि हो खासमा। अनि यो प्रतिभालाई अगाडि ल्याउन चाहिँ तपाईँहरू श्रोता दर्शकहरूको चाहिँ एकदम ठुलो माया चाहिन्छ, किनकि हामीले गाएर हुँदैन, मैले गाएर हुँदैन, तर माया गर्ने त आम श्रोता दर्शकहरू नै हो। अनि मलाई पनि प्रेरणा तपाईँहरूले दिँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, अझ तपाईँहरूले माया गरिदिनुहोस्, अझ तपाईँहरूले हौसला दिनुहोस्, किनकि एउटा तपाईँहरूको हौसला प्रेरणा जुन माया चाहिँ एउटा सर्जक, एउटा गायक कलाकार त एउटा जो कोही व्यक्तिलाई एकदमै त्यो प्रेरणा हुन्छ। अनि त्यसले गर्दा चाहिँ हामी अगाडि जान सक्छौँ। अनि तपाईँहरूले आउँदो दिनहरूमा मेरो गीतहरू आउँदैछ, बिस्तारै छिटै युट्युबहरूमा म अर्को गीत पनि हाल्दैछु। त्यो गीतहरू पनि तपाईँहरूले एकदमै राम्ररी सुनिदिनु होला अनि लाइक सेयर तपाईँहरूले सक्दो गरिदिनु होला, किनकि चिन्ने कलाकारहरू त चिनिसके, तर म एउटा ओझेलमा छु, एउटा चिन्न खोजिरहेको छु, एउटा मेरो प्रतिभालाई तपाईँहरूमाझ ल्याइरहेको छु। अनि त्यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। अनि मेरो यदि राम्रो छ भने तपाईँहरूले सेयर गरिदिनुहोस्, हौसला दिनुहोस्, अनि सबैलाई तपाईँहरूले सेयर गरिदिनुहोस्। अनि एकदमै धेरै मलाई तपाईँहरूको माया चाहिन्छ, अनि तपाईँले माया गरिरहनुपर्छ, गरिरहनुहोस् भन्न चाहन्छु।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि लगायत होङ्कु सिनेमा युनिट परिवारलाई पनि धेरै धेरै धन्यवाद, किनकि मलाई आज तपाईँहरूले यो मौका दिनुभयो अनि एउटा चिनिँदै गरेको अवस्थामा एउटा हिँड्दै गरेको व्यक्तिलाई एउटा राम्रो अवसर दिनुभएको छ अनि साह्रै खुसी लागेको छ। अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त आदरणीय दर्शकवृन्द, आजलाई कार्यक्रम युङछाम यति नै। अर्को हप्ता फेरि आउनेछु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा सेमुना।